सबै कुरो शिल्पाको मात्रै सुन्ने होइन। मैले 3 वर्षसम्म रगतको आँसु पिएर दुःख पचाएर मेरो घाँटी थिचेर मार्ने प्रयत्न गरियो, तर त्यस्तो उकुस मुकुस हुँदा यातना पाएकी थिइन् भने मुख किन खोलिनन्, किन त्यो हिंसा सहँदै बसिन्? 11 वर्षकी गोमा ब्राह्मणीको कन्यादान गरे जस्तै विचित्रको अनमेल बिहा भयो यो भनेर पनि भनेका थिए। त्यसको प्रतिवादमा छवि र शिल्पाले एकदम मिडियाको सामु आएर हामी त ब्राड पिट र एन्जेलिना जोली जस्तो एकदम उदाहरणीय जोडी हुन चाहन्छौँ भनेका थिए। दुर्भाग्यले ब्राड पिट र एन्जेलिना जोलीको जोडी पनि टुक्रिएको छ। रेखा थापाले छवि मलाई मुक्ति देऊ, तिम्रो जुन घर मलाई दिएका छौ त्यो तिमीलाई नै उपहार भनेर टाटा बाई बाई गर्दै उनको जीवनबाट पन्सिन्। बहिनी तिमीले छविलाई चिनेको छैनौ, मैले 12 वर्षसम्म झेलेको छवि मलाई झन्डै एसिड हानेर 95% यो सम्बन्ध गइसक्यो।
नमस्कार, एसआरएस टिभी तपाईँ हेर्दै हुनुहुन्छ, म सरोज दाहाल उपस्थित भएको छु। एसआरएस टिभीमा विभिन्न विषयहरूमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ, विभिन्न प्रसङ्गहरू लिएर आउने गर्दछौँ यहाँहरूमाझ। त्यस्तैमा आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँले फ्रेममा पनि देखिसक्नु भएको छ। बौद्धिक व्यक्तित्व भन्न रुचाउँछु, जसले हरेक कुरालाई विश्लेषण गर्नुहुन्छ, सही रूपमा उहाँले विश्लेषण गरिरहनु भएको छ। त्यसैले पनि यहाँहरूले पनि रुचाउनु भएको छ, उहाँलाई सल्लाह सुझाव पनि दिनुभएको छ। कहिलेकाहीँ केही व्यक्तिहरूले प्रश्न गर्नु त्यो हरेक व्यक्तिमा हुन्छ, राम्रो नराम्रो पक्ष होइन त्यसलाई छुट्याउन खोजिन्छ। तर यस्तो व्यक्ति जसले चाहिँ हरेक प्रसङ्गमा हरेक कुरामा चाहिँ उहाँले राम्रोसँग अनुसन्धान गरेर अनि मात्र आफ्नो तर्कहरू राख्नुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम, जो चाहिँ पिएचडी स्कलर पनि हुनुहुन्छ, सँगसँगै नेकपाका नेता पनि हुनुहुन्छ। उहाँ सँगसँगै धेरै विषयहरूमा उहाँले यति धेरै त्यो विषयमा बुझेर गहन रूपमा विचार गरेर विश्लेषण गरेर अध्ययन गरेर अनि त्यसको बारेमा विचार राख्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
व्यस्तता केमा छ हिजो आज?
यस्तै समसामयिक विषयमा घटनाक्रमहरूमा अपडेट हुन्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा अध्ययन गरिरहेको हुन्छु। पिएचडी स्कलर हुनुको नाताले रिसर्च ओरिएन्टेड काम पनि गर्छु, राजनीतिको होल टाइमर हुँ, यही नै हो।
जस्तो आज हामी विशेष रूपमा अहिले पछिल्लो समयमा चलचित्र क्षेत्रका एक जोडी निर्माता र नायिका उनीहरूको डिभोर्सको कुरा भइरहेको छ अनि सँगसँगै घरेलु हिंसाको मुद्दा पनि भएको छ। यो विषयमा चाहिँ तपाईँले के कसरी यसलाई विश्लेषण गर्नुभएको छ?
सायद तपाईँले अहिलेको सबैभन्दा हटकेक विषय भनेको बहुचर्चित विषय छवि र शिल्पा बिचको यो सम्बन्धमा देखिएको सङ्कटको विषयमा सङ्केत गर्नुभएको हो भन्ने मलाई लाग्छ। जहाँसम्म अहिले सबैभन्दा बढी चर्चाको विषय बनेको जताततै यत्रतत्र सर्वत्र चिया पसलदेखि ठुला ठुला ठाउँमा समेत यस विषयले चर्चा पाइरहेको छ। तपाईँलाई थाहा छ यो सम्बन्ध एक हिसाबले सुरुमा त हामीले यो एउटा पब्लिसिटी स्टन्ट हो अथवा गसिप हो, फिल्मी दुनियाँको एउटा यो फन्डा हो भनेर बुझेका थियौँ, तर होइन रहेछ। यसभित्र अरू मानवीय पक्ष पनि रहेछ, व्यवहारिक पक्ष रहेछ, सामाजिक पक्ष रहेछ भन्ने बित्तिकै यसको पाटो पक्ष केलाएर रौँचिरा प्रमाणको आधारमा सत्य तथ्य अन्वेषण गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्यो र मैले पनि यस ढङ्गले आफ्नो विचारहरू राखिरहेको छु। मलाई लाग्छ यो एक दशक यताको फिल्मी नगरीको, यो रङ्गीन माया नगरी फिल्मी नगरीको सबैभन्दा चर्चित स्क्यान्डल भनेको छवि र शिल्पाको यो डिभोर्स, सम्भावित डिभोर्स प्रकरण हो। यसलाई डिभोर्स प्रकरण भन्दा पनि चरम विवाद कन्ट्रोभर्सीकै विषय अहिले सबैभन्दा बढी, अब युट्युबको ट्रेन्डिङमा पनि सबैभन्दा बढी भिडियो यही गएको छ। हामीले बोलेका कुरा पनि लाखौँ लाख भाइरल भएको छ। त्यसकारणले गर्दाखेरि यो विषयमा सत्य तथ्य सत्यनिष्ठ भएर बोल्नुपर्छ।
जस्तो अब यसमा चाहिँ शिल्पाजीले छविजीलाई आरोप लगाइरहनु भएको छ, छविजीले शिल्पाजीलाई आरोप लगाइरहनु भएको छ, तपाईँले चाहिँ कसलाई चाहिँ सही देख्नु भएको छ त?
अब हेर्नुहोस्, तुलामा राखेर जोखेर को 20 को 19 भनेर त्यसरी न्यायिक निरूपण गर्नुभन्दा पनि यसको एउटा गम्भीर केस स्टडी तपाईँले गर्नु जरुरी छ। जस्तो पहिलो कुरो त म कहाँबाट सुरु गर्छु भने तपाईँले छवि ओझाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीलाई एकचोटि पछ्याउनुहोस् त। तपाईँ नोस्टाल्जिक हुनुहुन्छ। 19 वर्षको उमेरमा आफ्नो भाग्य अजमाउनको निम्ति धरान आएका छवि, त्यसपछि उनी अलिकति मनमौजी थिए, मनविनोद गर्थे, रङ्गीन मिजाजका थिए। हेमासँग उनको हिमचिम गाँसिन्छ र त्यहाँ एक खालको वैवाहिक सम्बन्ध गाँसिसकेपछि छवि महत्त्वाकांक्षी थिए। उनी त्यतिखेरै भारतबाट सिनेमाका प्रिन्टहरू मुम्बईबाट ल्याएर यहाँ डिस्ट्रिब्युसन गर्थे र पैसा कमाउँथे। उनलाई त्यसले सन्तुष्टि दिएन। उनी नेपाली फिल्म आकाशमा स्वच्छन्द आकाशमा पखेटा हालेर उड्न चाहन्थे। त्यसकारण उनी धरानमा सीमित भएनन्, भुर्र उडेर काठमाडौँ खाल्डोमा आइपुगे। यहाँ आइसकेपछि पनि उनले सन्तोषको सास फेरेनन्। एकातिर फिल्मी दुनियाँमा उनको ग्राफ बढ्दो थियो, अर्कोतिर पारिवारिक सङ्कट पनि आउँदै थियो र त्यही बिचमा उनको हेमासँग सम्बन्ध स्विच अफ भयो। र छवि ओझा, तपाईँलाई थाहा छ, नेपाली फिल्म इन्डस्ट्रिजको महानायक भनेर अहिले हामी चिन्ने राजेश हमाललाई इन्ट्रोड्युसिङ गर्ने डेब्यू फिल्मको निर्माताको रूपमा छवि ओझाको परिचय स्थापित छ। दीपक रायमाझीले निर्देशन गरेको हामीले स्कुल जीवनमा त्यो हेरेका थियौँ। र त्यसपछि न त छविले पछाडि फर्किएर हेर्नु पर्यो, न त राजेश हमालले पछाडि फर्किएर हेर्नु पर्यो। तपाईँलाई थाहा छ, छवि ओझा भनेको फेरि साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर आफ्नो फिल्म कसरी चलाउने, कसरी पब्लिसिटी स्टन्टमा आउने, कसरी पैसा कमाउने, कसरी स्थापित हुने भन्ने कुरामा उनलाई महारत हासिल छ। मलाई जहाँसम्म लाग्छ छवि जतिखेर आफ्नो, हुन त उनको छवि कस्तो छ, स्वयं छविकै छवि कस्तो छ भन्ने विषयमा पनि हामी समीक्षा गरौँला। शिल्पा पोखरेल नजन्मिँदै छवि यो फिल्म इन्डस्ट्रिजमा जम्न थालिसकेका थिए। इन्ट्रेस्टिङ कुरा के छ भने शिल्पाको पिताभन्दा, उनको बुवा आमाभन्दा केही वर्ष जेठा रहेछन् छवि। हुन त कतिपयले त्यतिखेर जब उनीहरूको बिहाबारी भयो, मैले कार्टुनहरू पनि हेरेको थिएँ, पढेको थिएँ, उही श्री स्वस्थानी व्रतकथामा 70 वर्षको शिव शर्मा ब्राह्मणलाई अनि 11 वर्षकी गोमा ब्राह्मणीको कन्यादान गरे जस्तै विचित्रको अनमेल बिहा भयो यो भनेर पनि भनेका थिए।
गोमा ब्राह्मण।
त्यसको प्रतिवादमा छवि र शिल्पाले एकदम मिडियाको सामु आएर हामी त ब्राड पिट र एन्जेलिना जोली जस्तो एकदम उदाहरणीय जोडी हुन चाहन्छौँ भनेका थिए। दुर्भाग्यले ब्राड पिट र एन्जेलिना जोलीको जोडी पनि टुक्रिएको छ हलिउडमा। र म अब यता सिधै प्रसङ्गमा आउन चाहन्छु। त्यसपछि छवि ओझा अगाडि बढ्दै गए। नाता भन्ने फिल्म बनाउन लाग्दा नेपाली सिनेमा इन्डस्ट्रिजमा आफ्नो सिक्का जमाउन चाहने, केही नयाँ गर्न चाहने, अनि त्यसपछि हिरोनीको रूपमा स्थापित हुने मौका खोजिरहेकी, मौकाको तलासमा रहेकी गीताञ्जली सुनुवार छविसँग ठोकिन आइपुग्छिन्। डेब्यू नायिकाको रूपमा इन्ट्रोड्युसिङ गर्छन् गीताञ्जलीलाई। इन्ट्रोड्युसिङ मात्र गर्दैनन्, उनको जीवनमै प्रवेश गर्छिन्, इन्ट्री गर्छिन् र दोस्रो वैवाहिक सम्बन्ध कायम हुन्छ। दुर्भाग्य अनफर्चुनेटली केही वर्षपछि त्यो सम्बन्धमा पनि दरार पैदा भइसकेपछि एक दिन दुर्भाग्यवश उनी डिप्रेसनमा पर्छिन्, सम्बन्ध विच्छेद हुन्छ। त्योभन्दा पनि बडो दुःखको कुरो आज भन्दाखेरि हाम्रो कण्ठ अवरुद्ध हुन्छ, भक्कानो छुट्छ। गीताञ्जली सुनुवारले यो धरतीलाई सदाको निम्ति टाटा बाई बाई गरेर उनी परलोक हुन्छिन्। त्यो पनि ठुलो कन्ट्रोभर्सी, त्यतिखेरको एकदमै ठुलो कन्ट्रोभर्सीमध्ये, स्क्यान्डलमध्ये त्यो पनि एउटा हो। कतिले भनिरहेका छन्, अस्ति शिल्पाले पनि भनिन्, रेखा थापाले पनि बेला बेलामा भनेकी छिन्, अब गीताञ्जली सुनुवारको हत्या हो कि आत्महत्या, यसको विषयमा हामीले छानबिन गर्नुपर्छ अथवा यसको विषयमा सोच्नुपर्छ भनेर उनीहरूले पनि बोलेका छन्। खैर, त्यसलाई कानुनले आत्महत्या ठहर गरिसकेको हुनाले हामीले धेरै टाउको दुखाउनु जरुरी छैन। अब त्यसकारणले अब कानुनले त्यसलाई आत्महत्या ठहराइसकेपछि त्यसको विषयमा हामीले धेरै खुनखुत्रो उतार्नु, बालको खाल उतार्नु जरुरी छैन। त्यसपछि एक दिन यस्तो समय आउँछ, गीताञ्जलीको पीडाबाट विहल बनेका, भाव विहल बनेका छविको जीवनमा फेरि अर्की एउटी युवतीको प्रवेश हुन्छ। पूर्वाञ्चलबाट आफ्नो भाग्य अजमाउन, सेकेन्ड करिश्मा मानन्धर हुन अथवा यसो भन्नुहोस् करिश्मा मानन्धरको स्पेस लिनको लागि महत्त्वाकांक्षी भएर नेपाली फिल्म इन्डस्ट्रिजमा भावी हिम्मतवाली नायिकाको रूपमा इन्ट्रोड्युसिङ गर्दै थिइन्, डेब्यू गर्दै थिइन् रेखा थापा। संयोगले जसरी गीताञ्जलीको पहिलो ब्यानर छविकै भयो, त्यसै गरी हिरो भन्ने फिल्म मार्फत रेखा थापाले अब सौभाग्यवश को स्टारको रूपमा पनि राजेश हमाललाई पाइन्। त्यसपछि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन, त्यसबाट उनको डेब्यू भयो, उनको फेरि छविको जीवनमा प्रवेश पनि गरिन् र धेरैले त्यतिखेर त्यो सम्बन्धलाई बडो अनमेल, अचम्मको, विचित्रको सम्बन्ध भनेर त्यसरी इन्टरप्रिटेसन गरेका छन्। तपाईँलाई थाहा छ यो विषयमा। अनि त्यसपछि तपाईँले अर्को कुरा याद गर्नुपर्छ, रेखा थापा र छवि ओझाको बिचमा धेरै त्यस्ता खालका स्क्यान्डलहरू भरिए, मिडियाका पानाहरू रङ्गिए। त्यतिखेरको अब फिल्मी बहस हुने टेलिभिजनहरूमा पनि तिनै विषयले चर्चा पाएका थिए। दिव्य 12 वर्षसम्म त्यो सम्बन्ध कसरी टिक्यो अहिले पनि मान्छेले अद्भुत आश्चर्य मानेका छन्। अनि एक दिन यस्तो आयो, रेखा थापाले छवि मलाई मुक्ति देऊ, तिम्रो जुन घर मलाई दिएका छौ त्यो तिमीलाई नै उपहार भनेर टाटा बाई बाई गर्दै उनको जीवनबाट पन्सिन्। तर चतुर छवि एकदमै सिपालु, त्यस्ता विषयहरूलाई पनि ब्रान्डिङ गरेर बेच्न सिपालु, हरेक स्क्यान्डलमा रेखा र छवि मिलेर फेरि धेरै फिल्म पनि चलाए। उनीहरूको बिचमा एक खालको समझदारी पनि देखिन्छ। अहिले पनि अघोषित खालको पार्टनरसिप हो कि भन्ने पनि हामीले देखेका छौँ। र त्यो फन्डा, हुन त यो फन्डाको कुरा सम्झिँदाखेरि नेपाली फिल्मको सुपरस्टार भनेर चिनिने भुवन केसीको सम्झना हुन्छ। उहिले हामी स्कुल जीवनमा पढ्दाखेरि सायद श्याम स्मृतिले कामनामा एउटा लामो स्टोरी गरेका थिए, भुवन केसीलाई एड्स भन्ने। भएछ के भने एउटा फिल्म बनेछ, अलिकति कमजोर खालको भइसकेपछि यो फिल्म चल्दैन कि भन्ने लागेछ। अनि त्यसपछि यो स्क्यान्डल आइसकेपछि इमोसनल ढङ्गले ब्ल्याकमेलिङ जस्तो हो, दर्शकहरू एकदम इमोसनल भए, लाइन लागेर गए फिल्म हेर्न। आखिर फिल्म त त्यस्तै उस्तै थियो, तर त्यो फिल्म सुपरहिटको दर्जामा पुग्यो व्यापारको हिसाबले। त्यस कारणले गर्दाखेरि यस्ता स्क्यान्डल हो, पब्लिसिटीमा माहिर छन् यिनीहरू।
पब्लिसिटीको यो
र रेखा र छविले पनि यसरी पब्लिसिटी हासिल गर्नको निम्ति कुनै कसर बाँकी राखेनन्। अनि त्यो सम्बन्ध तोडिँदाखेरि अहिले शिल्पाले बलिन्द्रा धारा आँसु चुहाएर सम्झिरहेकी छिन्। रेखा थापाले त्यतिखेर भनेकी थिइन् रे बहिनी, तिमीले छविलाई चिनेको छैनौ, मैले 12 वर्षसम्म झेलेको छवि मलाई झन्डै एसिड हानेन, होस गर है, सम्हालिएर बस भनेर सुझाव दिएकी थिइन् रे। अब झन्डै 30 वर्षको उमेरको ग्याप छ। अनि त्यसपछि तपाईँले देखिहाल्नुभयो, छवि ओझाले मलाई यति माया दिनुभयो, एउटा पितातुल्य स्नेह पनि दिनुभयो, एउटा प्रेमीको जस्तो पनि माया पनि दिनुभयो भनेर। अब हुन त त्यो कुराको पुष्टि भएको छैन। शिल्पा आफैले पनि म पहिला कुनै लिभिङ टुगेदरमा थिएँ अथवा वैवाहिक सम्बन्धमा थिएँ भन्ने कुरा स्वीकारेकी छैनन्, तर त्यो गसिप पनि छ, त्यो खालको कुरा पनि आइरहेको छ। उनको पहिला पनि घरबार बिग्रिएको थियो भनेर शिल्पाको पनि कुरा आएको छ। त्यसपछि यी दुईजना फेरि हेर्नुहोस् लिभ इन टुगेदर रिलेसनमा रहे, उनीहरूले विवाह गरेनन्, त्यो घोषणा गरेनन्। यही कुरालाई प्याकेजिङ गरेर फिल्मी दुनियाँमा उनीहरूले भरपुर विज्ञापन गरे, ब्रान्डिङ गरे, बेचे। अनि हवलदार सुन्तली नामक फिल्मबाट फेरि यिनी पनि इन्ट्रोड्युसिङ गरिन्। डेब्यू नायिकाको रूपमा संयोगले छविकै जीवनमा उनी पनि तेस्री नायिका हो, लज्जाबाट उनी प्रवेश गरिन्।
चलचित्र लज्जाबाट
तपाईँलाई थाहा छ, मङ्गलम जस्ता फिल्महरूमा पनि उनले खेलिन् हो, होइन?
छवि ओझाकै प्रोडक्सनका यी चलचित्रमा काम गरिन्।
तर पछिल्लो समयको अपडेट तपाईँले हेर्नुहुन्छ भने यो सम्बन्धमा काफी हदसम्म उतार चढाव आएको देखिन्छ। किनभने शिल्पाले बलेन्द्र धारा आँसु चुहाउँदै भनेकी छिन्, मैले 3 वर्षसम्म रगतको आँसु पिएर दुःख पचाएर मेरो घाँटी थिचेर मार्ने प्रयत्न गरियो, अनि म उकुस मुकुस भएँ, मैले थाम्नै नसकिसकेपछि मेरो कानको जाली फुट्ने गरी थप्पड हानिएको छ। त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस् यो मेडिकल रिपोर्ट भनेर डक्टरी रिपोर्ट पनि देखाएकी छिन्। र अनेक खालका महिला अधिकारवादीको बिचमा गइन्, उजुर बाजुर गरिन्, कतिले उनलाई उक्साइरहेका छन् छविलाई, यही मौका हो, नछोड है, मौकामा चौका हान्ने हो, जेल हाल्नुपर्छ भनेर धमिलो पानीमा माछा मार्न चाहने तत्त्वहरू यत्रतत्र सर्वत्र छन् जसले उक्साइरहेका छन्। मेरो विचारमा के हो भने छवि ओझा यहाँ एक हातले मात्रै ताली बज्दैन, सबै कुरो शिल्पाको मात्रै सुन्ने होइन। कतिले भनिरहेका छन् शिल्पा पोखरेल करियर र पैसाको निम्ति छविको पछाडि मरिहत्ते गरेर पागल भएर पागल प्रेमिका जस्तो भएर घिसारिएकी हुन् भनेर पनि भनेका छन्। त्यस विषयमा मलाई धेरै भन्नु छैन, किनभने उनी घरेलु हिंसामा पिल्सिएकी छिन्। जेसुकै होस्, छविले पनि गम्भीर पश्चाताप गरेर आत्मालोचना गरेर सार्वजनिक रूपमा माफी मागेर हुन त म गान्धी बन्छु, तिम्रै काखपोल्टामा पर्न चाहन्छु, तिम्रै शरणागत भएँ शिल्पा, अब मलाई जनी गर दया गर भन्ने टाइपले मायालु किसिमका स्ट्याटस लेखेको हामीले पढ्न पाएका छौँ। अब शिल्पा फेरि एकजना दिग्गज निर्देशकले भन्दै थिए, यो सम्बन्ध अब कुनै इन्द्रका बाउ चन्द्रले चमत्कार गर्यो भने मात्रै जोगिएला, नत्र 95% यो सम्बन्ध गइसक्यो। किनभने हामीले सुनेका छौँ सायद आज भोलि नै डिभोर्सको फाइल तयार भइसकेको छ रे। अब यहाँ हेर्नुहोस्, यो फिल्मी नगरीमा कतिखेर कोसँग लभ हुन्छ, कतिखेर हेट हुन्छ, कतिखेर ब्रेक हुन्छ, कतिखेर के हुन्छ ठेगानै हुँदैन। आज हेट भएको भोलि लभ, भोलि के हुन्छ, पर्सि के हुन्छ। मानौँ एकछिनको लागि यो सम्बन्ध नटुटोस्, यो सम्बन्ध कायम रहोस्, दुवैजनाले समझदारी गरेर आउन्, उनीहरूको वैवाहिक जीवनलाई इन्ट्याक्ट राखेर अगाडि बढुन्। हामीले लाख लाख शुभकामना दिन्छौँ, तर हाम्रो शुभकामनाको बावजुद पनि यदि छवि र शिल्पाको बिचमा दुर्भाग्यवश डिभोर्स भयो भने यहाँ धरती त फाटिहाल्दैन, आकाश त खसिहाल्दैन, कुनै प्रलय त भइहाल्दैन नि त।
जस्तो तपाईँले यी सबै कुराहरू गर्नुभयो होइन, हिस्ट्रीतिर जानुभयो, जस्तो छवि ओझाको पहिलादेखिको काम, उनले कुन कुन कलाकारलाई ल्याए, यी कुराहरू भयो। तर यो सम्बन्धमा जुन अहिले शिल्पाले छविलाई आरोप लगाइरहेकी छिन् होइन, यति धेरै घरेलु हिंसा गरेको थियो, 3 वर्षदेखि घरेलु हिंसा गरिरहेको, तर 6 महिना अगाडि मात्र उनीहरूको कानुनी रूपमा दर्ता भएको र 6 महिना अगाडिका इन्टरभ्यूहरूमा एकदमै हाँसी खुसी यो एकदमै जोडी राम्रो भन्ने कुरा पनि आएको छ। यसलाई चाहिँ के कसरी बुझ्नु भएको छ त?
अब हेर्नुहोस्, यो रङ्गीन दुनियाँ, यो माया नगरी, यो स्वप्न नगरीमा धेरै कुराहरू कलाकारितामा पनि आधारित हुँदा रहेछन्। तपाईँ हामीले देखेका छौँ, बलिउड, हलिउड, हलिउडमा अलिकति कम हुन्छ, यहाँ बलिउडदेखि यहाँसम्म त्यस्ता गसिपहरू, स्क्यान्डलहरू धेरै देख्नुहुन्छ। ऋतिक रोशन र सुजेनको सम्बन्ध विच्छेद सबैभन्दा महँगो सम्बन्ध विच्छेदको रूपमा रह्यो। दुर्भाग्यले त्यो सम्बन्ध त्यतिखेर टुटे पनि अहिले तपाईँले देखिरहनु भएको छ, फेरि त्यो सम्बन्ध जोडिने हो कि भन्ने छ। मलाई त के लाग्छ भने मानौँ कुनै त्यस्तो खालको दुर्घटनावश छवि र शिल्पा छुट्टिए भने भविष्यमा फेरि मिल्न सक्छन्। अहिले भुवन केसी पुरानो सम्बन्धतिर आँखा तन्काउँदैछन् नि त। त्यस कारणले गर्दाखेरि तपाईँले के याद गर्नुपर्छ भने यस खालको जुन अहिले स्क्यान्डल देखिएको छ, सबै कुरा हामीले देखेका छौँ। जस्तो अब भनौँ, यही कुरोमा पनि शिल्पाले पनि किन मुख खोलिनन्? 3 वर्षदेखि उनीहरू एउटै बेड रिलेसन गरेर बसेका थिए, पति पत्नीको रिलेसनमा थिए, तर त्यस्तो उकुस मुकुस हुँदा यातना पाएकी थिइन् भने मुख किन खोलिनन्, किन त्यो हिंसा सहँदै बसिन्? गम्भीर एक प्रश्न यहाँ पनि उठेको छ। त्यस कारणले गर्दाखेरि 6 महिना अगाडि चाहिँ ओहो हामी त कस्तो प्रेम जोडी, चखेवा जोडी भन्दै मुसुक्क हाँस्दै अनि फोटोग्राफी गर्दै अनि त्यसपछि एकदम सुमधुर सम्बन्धको विज्ञापन गर्दै आउने, अनि अहिले चाहिँ कोकोलो मचाउँदै आउने, यो अस्वाभाविक भएन र भनेर कतिपय मिडियाले, कतिपय स्वतन्त्र मान्छेले पनि भनिरहेका छन्। हाम्रो कुरा के हो भने यो फिल्म नगरीमा धेरै नाटक हुन्छ, यही कुरोमा पनि कतै ड्रामेटिक अंश त छैन, किनभने छविले मैले त्यस खालको यातना दिएकै होइन भनेर पनि भनेका छन्। राम जाने।
तर यो कुरामा कस्तो छ भन्दाखेरि यातना पाएको असारको 8 गते उनी अदालतमा गइन्, त्यसको अदालत भन्दा नि प्रहरीमा गइन्, उजुरी हाल्नको लागि गइन् 15 दिनपछि। यसमा के कसरी बुझ्नुहुन्छ तपाईँ यो कुरालाई चाहिँ?
होइन, अब हेर्नुहोस्, बलिन्द्र धारा आँसु चुहाउँदै डाकु छाडेर आइसकेपछि उनको पक्षमा पब्लिक छ र वास्तवमा यातना पाएको पनि होला।
तर उनी त अभिनेत्री हुन्, उनले नाटक पनि त गरेको हुनसक्छ। के पुण्य गौतमले चाहिँ कसरी बुझ्नु भएको छ यसलाई?
अभिनेता अब यो हेर्नुहोस्, अलिअलि अभिनयको अंश पनि हुनसक्छ। या तपाईँको नभाँचिएको खुट्टो भाँचियो भनेर काम्रो लगाएर अलिअलि मर्केको खुट्टो आफूले पनि सुरक्षाकर्मीलाई पिटेको छ, अनि त्यो नभएको यातनाको विज्ञापन गर्ने मान्छे त सामाजिक अभियन्ता भनेर देखिएका छन् भने खैर यो एउटा प्रसङ्ग। अब यहाँ त यस्तो नाटक त चल्न सक्छ, तर एउटा कुरा तपाईँले याद गर्नुपर्छ, उनले भनेकी छिन् मलाई बाहिर बोल्न लगभग प्रतिबन्ध लगाइयो, हिँड्ने खर्च दिएन आदि इत्यादि, म माथि यस खालको उत्पीडन भयो, मानसिक उत्पीडन भयो, म यसो गर्छु उसो गर्छु भनेर धाक धम्की हो।
त्यो त उनले भनेको कुरा भयो, तर उनी तर पनि हरेक म्युजिक भिडियोमा उनले काम गरेकी छिन् र अन्य चलचित्र छवि ओझाको ब्यानर बाहेक अन्य चलचित्रमा पनि उनले काम गरेकी छिन् नि त। भनेपछि या त स्वतन्त्रता दिएको थियो भन्ने पनि त बुझ्न सकिन्छ नि।
हो, यही कुरोको झिल्लीकाठी पहिल्याउनुहोस्। यो स्वतन्त्रतालाई स्वतन्त्रता भन्ने कि नभन्ने शिल्पाजी, एकचोटि तपाईँले फैसला गर्नु जरुरी छ। बल तपाईँको कोर्टमा आएको छ। अब एउटा कुरा के छ भने यो सम्बन्ध जोड्न वा तोड्न सक्ने एकमात्र राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णय भएको व्यक्ति भनेको शिल्पाजी हो। त्यसकारण शिल्पाजी, म तपाईँलाई भन्न चाहन्छु, फैसला तपाईँको हातमा छ। कृपया हिजो जे जे भयो होला, तपाईँलाई अलिकति यातना पनि दिएको होला अथवा यातनाको बढी प्रचार पनि गरेको होला, 2 थप्पड हानेकोमा 10 थप्पड भनिएको होला। अब लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तो हो कि वास्तवमै तपाईँ उकुस मुकुस भएर ओहो बाबा हो अब सक्दिनँ भन्ने निष्कर्षमा पुगेको हो। तपाईँले एउटा आफ्नो पोजिसन क्लियर गर्नुहुनेछ भन्ने मलाई आशा छ, मलाई भरोसा छ। एकचोटि अब फेरि सम्बन्धमा बसिसकेपछि यो सम्बन्धको विषयमा तलमाथि नगरौँ। अब तपाईँले, हामी चाहन्छौँ छविजीले पनि गम्भीर किसिमको आत्मालोचना गरेर वास्तवमै कन्फेसन्स गरेर, जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा हृदय परिवर्तन गरिसकेपछि मान्छे चेन्ज हुन सक्छ। तपाईँलाई थाहा छ, डाकु पञ्चम सिंह, चम्बल घाँटीका डाकु पञ्चम सिंह पनि पछि सोलेको खुङ्खार भिलेन गब्बर सिंह भन्दा पनि खतरनाक पञ्चम सिंह अहिले शान्तिको माला जप्दै 94 वर्षको उमेरमा बुद्धम शरणम गच्छामि भन्दै हिँडिरहेका छन्। तपाईँलाई थाहा छ, रत्नाकर डाकु पनि वाल्मीकि बनेको इतिहास छ। त्यस कारणले गर्दाखेरि छवि ओझा त यसै पनि एकदम सिपालु मान्छे। एउटा अस्वाभाविक कुरा चाहिँ देखियो, भित्रभित्रै ततर मम भन्दै भकुर्नी, बाहिर चाहिँ ओहो शिल्पाजी भन्दै अस्वाभाविक तरिकाले पेस छवि त भएका छैनन्, छवि त्यसरी पेस त भएका छैनन् भन्ने कुरो पनि हामीले देखेका छौँ।
खैर, यो दुवै विषयमा तपाईहरुको दुवैजनाको कमी कमजोरी होला, अलि बढी कसैको होला, छविजीकै होला, किनभने त्यो हुन्छ पनि। छविजी भनेको त तपाईको पति मात्रै होइन, पिता तुल्य, पिताभन्दा बढी सिनियर उमेरको भइसकेपछि स्वाभाविक रूपमा संरक्षण दिनुपर्ने हुन्छ। अब विभिन्न कुरा आएका छन्, त्यो कुरा छोड्नुहोस्। अब तपाईँले आँसु पिउनुभयो होला, उहाँले पनि पीडा सहनुभयो होला, त्यो अतीतको विषय हो, त्यसलाई बिर्सिदिनुहोस् र नयाँ ढङ्गले कसरी अगाडि बढ्ने सारा मिडियाका साथीहरूलाई साक्षी राखेर सारा इष्टमित्र शुभेच्छुक शुभचिन्तकहरूको सही तर्क सुनेर फेरि पनि तपाईँहरूले यो सुमधुर सम्बन्धलाई अगाडि बढाउनुहोस्, हामी कामना गर्छौँ। अब अहिले फैसला शिल्पाको हातमा छ। छविले त याचना गरेका छन्, अनुनय विनय गरेका छन्, यो सम्बन्ध बचाउँ भनेका छन्। फेरि यहाँ कन्ट्रोभर्सी के छ भने छविले ब्लक गरेको, फोन नगरेको आदि इत्यादि कुराहरू पनि आइरहेको छ, शिल्पालाई ब्लक गरेको भन्ने। अब के के हो यो भित्रको जालो जन्जाल, अब नजानी गाउँको बाटो सोध्दै हिँड्नु पनि छैन हामीलाई। तर यो सामाजिक विषय भएको हुनाले फिल्मी दुनियाँको सबभन्दा ठुलो स्क्यान्डल हटकेक र सामाजिक र मानवीय हिसाबले पनि एकदमै संवेदनशील इस्यु हुनाले हामीले यस विषयमा यति बातचित गरौँ, कामना गरौँ, शुभकामना दिउँ, लाखौँ लाख शुभकामना व्यक्त गरौँ। यो सम्बन्ध कन्टिन्युस होस्, अगाडि बढोस्, यो वैवाहिक सम्बन्धमा कुनै दरार नआओस्, भूकम्प नआओस्।
जस्तो शिल्पाजी जोले होइन आँसु बगाउने बित्तिकै सबैजना अहिले शिल्पाजीको पक्षमा लागेर छविजीलाई चाहिँ अन्याय परेको हो कि जस्तो भान हुन्छ, तपाईँलाई हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, एउटा नारी हाम्रो अलिकति समाजको संरचना पुरुष प्रधान भनिन्छ के, या त्यो कति पुरुष प्रधान छ छुट्टै कुरा हो। घरकी गृहमन्त्रीले अब कति कराब ज्याप पार्छिन् आफ्नो बुढोलाई भन्ने कुरो त अब धेरैलाई थाहा छ। यद्यपि हाम्रो समाजको संरचना अनुसार महिला अबला नारी बलिन्द्र धारा आँसु बगाउँदै रोइलो गर्दै आएकी नारीप्रति यसै पनि इमोसनल अट्याचमेन्ट हुन्छ मान्छेको। अब मैले तपाईँलाई अघि नै भने यसमा कमी कमजोरी कसको छ कति छ भन्ने हिसाब किताब गर्ने क्यालकुलेटर लिएर हामी बसेको छैन होला। यसमा कमी कमजोरीको प्रतिशत लगाउँदाखेरि अलिकति बढी जिम्मेवारी वास्तवमै छविले लिनु पर्ला, शिल्पाको पनि केही कमी कमजोरी होला। अब तपाईँहरूले लोग्ने स्वास्नीको झगडा परालको आगो सम्झिएर अतीत उग्राएर बाँच्ने होइन, अतीतमा सिरानी हालेर बस्न सकिँदैन, वर्तमानमा उभिएर सुनौलो भविष्य पछ्याउनुपर्छ, अगाडि बढ्नुहोस्। तपाईँहरूको अगाडि सयौँ त्यस्ता सम्भावनाहरू छन्, एकाध केही चुनौती होलान्, चुनौतीको पहाड पन्साएर सम्भावनाको हिमाल चढ्नुहोस्, हामी यही भन्न चाहन्छौँ।
अब दुईजनामा दुईजनाको होइन कम्पेरिजन तपाईँले गर्दा एउटा पुण्य गौतम जसले मैले अघिदेखि भनिरहेको छु बौद्धिक रूपमा सबै कुरा बुझेर बल्ल मूल्याङ्कन गर्नुहुन्छ, बल्ल बोल्नुहुन्छ, महत्त्वकाङ्क्षी को चाहिँ दुईजनामा बढी तपाईँको बुझाइमा?
अब पुरानो लेजेन्डरी हस्ती एकदमै यो फिल्डमा महारत हासिल गरेको हिसाबले यो फिल्मी दुनियाँको उहापोह, यसको उतार चढाव, फ्लक्चुएसनको विषयमा सबैभन्दा राम्रो जानकारी त सायद छविलाई नै छ। अब फिल्ड अलग छ, छवि पनि सुरुमा कलाकार बन्न चाहन्थे होला, अब काशी जाने कुत्तीको बाटो हिँड्न चाहेनन् होला, उनले आफूलाई कलाकारको रूपमा जम्नी देखेनन् होला, कति फिल्ममा त अभिनय गरेका छन् कि छैनन् मलाई थाहा छैन, यदि थिए भने पनि उनी असफल कलाकार होलान्, तर सफल निर्माता हुन् भनेर चिनिन्छ। कतिले त उनलाई टाइगर उपमा पनि दिएका छन्। खैर जेसुकै होस्, छवि भनेको यो फिल्म इन्डस्ट्रिजको सामदाम दण्डभेद नीति सबै प्रयोग गर्न सक्ने एउटा दिग्गज निर्माता हुन्, त्यो कुरा तपाईँ हामीलाई थाहा छ। अब शिल्पा भनेको नयाँ डेब्यू गरेकी केही वर्ष जम्दा पनि अलिकति चर्चित भएर फेरि अब के छ भने रेखा थापालाई रिप्लेस गरेर छविको जीवनमा प्रवेश गरेको हुनाले शिल्पा यसै पनि हिजो पनि चर्चाको पात्र थिइन्। फेरि फिल्मी दुनियाँमा मलाई लाग्छ यी दुइटैले अब आफ्नो तरिकाले वा सँगै मिलेर कुनै फिल्म बनायो भने त्यो सुपरहिट हुनेवाला छ। यही मौकामा मौका यही हो भाइ चौका हान भनेर नाम होस् या बदनाम गुमनाम कहिल्यै नहोस् भन्ने मान्यता छविको जस्तै मान्यता राख्ने रेखाले फेरि पत्रकार सम्मेलन गरेर फेरि नयाँ तरिकाले आफूलाई प्रस्तुत गर्दैछिन् भन्ने मैले सुनेको छु। अब यो फिल्मी दुनियाँमा यस्तो भइरहेको छ, हुन्छ, त्यो स्वाभाविक कुरा हो। मलाई जहाँसम्म लाग्छ शिल्पा पोखरेल कतिसम्म अगाडि जान सक्छिन्, किनभने हामीले धेरै देखेका छौँ पूजा चन्द जस्तो नायिका जसको एक समयमा ठुलो चर्चा हुन्थ्यो, अहिले कहाँ छिन्, जलसा कहाँ छिन्, दिग्गज दिग्गज नायिका अब भनौँ न दुई तिनजना नायिकाहरू अहिलेसम्म लाइमलाइटमा छन्, जस्तो अब करिश्मा मानन्धर विभिन्न हिसाबले कहिले एसएससीको परीक्षा दिएर कहिले के गरेर कहिले नयाँ शक्ति पार्टीमा राजनीति नै गर्ने ढङ्ग नपुगे पनि राजनीति गर्छु भन्ने रहर घरी टोपलेर अनि गौरी मल्ल पनि चर्चामा छिन्। यसै गरी दुई चारजना कलाकारहरू होलान्, नत्र अक्सर के देखिएको छ भने यो फिमेल आर्टिस्टहरूमा, महिला कलाकारमा, हिरोनीहरूमा धेरै लामो समय स्थापित भएर जाने कमै देखेका छौँ। लङ रेसको घोडा हुनको निम्ति त चान्चुने कुरो छैन नि, ऐरे गैरे नथु खैरे कुडा कर्कट झार फत्करले यस्तो आँट नगरे पनि हुन्छ।
अब मैले
र मैले तपाईँलाई के भने छवि ओझा पर्दाभित्र पर्दा बाहिरको एउटा दिग्गज हस्ती भए, अब यिनी डाइरेक्ट पर्दामा देखिने। हुन त अब छवि पनि अहिले स्क्रिनमा, मोबाइलको स्क्रिनमा जताततै छन्, युट्युबमा, त्यसकारण उनलाई पनि चिन्छन्। झुस्स दारी पालेको छवि भन्ने बित्तिकै सबैलाई उनको छवि छाया थाहा छ। अब मलाई जहाँसम्म लाग्छ शिल्पाले छवि जत्तिकै छवि बनाउन धेरै ठुलो पापड बेल्नुपर्छ। फेरि यो फिल्ड अलग भयो, त्यसकारण तुलना हुँदैन। र शिल्पा पनि केही गर्न सक्ने महत्त्वाकांक्षी अलिकति ट्यालेन्टेड नारी कलाकार हुन् जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले यी सबै कुराहरू
यो एक्ट्रेसहरूको एक्टरहरूको विषयमा चाहिँ हजार जिब्रा भएका शेषनागलाई नै उनीहरूको अपरम्पार लीलाको विषयमा थाहा होला, हामीले बयान गर्न सक्दैनौँ।
जस्तो भनेपछि मैले तपाईँले यी सबै कुराहरू भनिरहँदाखेरि के बुझेँ भन्दाखेरि मेरो आफ्नो बुझाइ होइन, दर्शकले के बुझ्नुभयो उहाँहरूले बुझ्नुहुन्छ। मेरो बुझाइमा चाहिँ छवि ओझालाई सिँढी बनाएर सफलता पाउनको लागि यी नायिकाहरू जो जो आए होइन, तपाईँले जो जसको नाम लिनुभयो अथवा भनौँ छविको जीवनमा जो जो आए उनीहरूले चाहिँ छविलाई सिँढी पो बनाएका हुन् कि भन्ने जस्तो कुरा मैले बुझेँ।
अब यसमा यस्तो छ, ताली एकोहोरो बज्दैन, रोटी एकोहोरो पाक्दैन। ठ्याक्कै यसलाई रिभर्सल रूपमा हेर्नु त, जसरी छविलाई उनले इन्ट्रोड्युसिङ गराएका नायिकाहरू, डेब्यू गराएका नायिकाहरूले ल एकछिनको लागि तपाईँकै भाषा सर्लक्क सापट गरेर भन्छु, उनलाई भर्याङ वा सिँढी बनाएर सफलताको शिखर चढे मानौँ। अनि छविले चाहिँ के गरे नि? उनीहरूलाई भजाएर आफ्नो व्यापार गरेनन्, आफ्नो फिल्म बिकाएनन्, आफू चर्चामा आएनन्। त्यसकारण हिसाब किताब बराबर छ। छवि पनि माहिर छन्, महारत हासिल गरेका छन्, कसरी प्याकेजिङ गर्ने, कसरी विषयवस्तुलाई ब्रान्डिङ गर्ने, कसरी विज्ञापन गर्ने, कसरी पैसा छाप्ने मेसिनको रूपमा सिने इन्डस्ट्रिजलाई प्रयोग गर्ने भन्ने कुरामा छविसँग गएर कसरी ट्रेनिङ लिए पनि हुन्छ। अनि फेरि कसरी स्क्यान्डलमा आउने भन्ने कुरामा भुवन केसी लगायत दुई चारजना कलाकार बाहेक सायद छविसँगै त्यो सिप छ।
जस्तो छवि ओझा उनले त जीवनसाथीको रूपमा लिइरहेका हुन्छन् होइन, जब उनीहरूको महत्त्वाकांक्षा पुरा हुन्छ, नायिकाहरूको महत्त्वाकांक्षा पुरा भएपछि अनि छोडेर गएपछि त उनले बाध्यताले अर्को बिहे गरेको पनि त हुनसक्छ, यसरी पनि बुझ्न सकिन्छ नि त।
होइन, यो यूज एन्ड थ्रुको कुरा मात्रै होइन, वास्तवमा यो मानवीय कुरा पनि जोडिएको छ। हुन त छवि ओझाले एउटा शानदार भनाइ राख्न भ्याइसकेछन्। मैले अलिकति प्रतीकात्मक रूपमा तपाईँलाई भने, माओ सेतुङको पनि चारवटा बिहा भएको थियो, म त को हुँ र भनेर उनले यसरी इन्टरप्रिटेसन गरेछन्। म भन्न चाहन्छु छविजी, तपाईँ भुवन केसी अथवा माओ सेतुङ, सी जिनपिङहरूको केस फरक हो। म के भन्न चाहन्छु भने तपाईँ रङ्गीन दुनियाँको एउटा रङ्गीन पात्र हुनुहोला अथवा तपाईँ प्लेबोय छविको हुनुहुन्छ हुनुहुन्न, त्यो तपाईँले भन्ने कुरा अरूले महसुस गर्ने कुरा हो। माओ सेतुङको केसमा नितान्त फरक कुरा छ। जसरी तपाईँले अहिले हाम्रो योभन्दा अगाडिको चिफ जस्टिस गोपाल पराजुली प्रधान न्यायाधीशको पनि 3टा विवाह भएको थियो। संसारमा नेल्सन मण्डेला, चीनका लेजेन्डरी नेता देङ सियाओपिङ, माओ सेतुङ, सी जिनपिङको पनि पुनर्विवाह, धेरै विवाहहरू भएको हामीले पाएका छौँ। तर त्यो कुन केसमा भने दुनियाँमा दुई क्याटेगोरीका मान्छे हुँदो रहेछन्। एउटा बाहिर बाहिर बाहरवाली राखेर रङ्गीन सम्बन्ध बनाएर अत्यन्तै त्यस ढङ्गले बहुनिष्ठ भएर केटीहरू नखरमौली खेलाउनेको पनि पत्नी एकदम पतिलाई परमेश्वर सर्वस्व सम्झने, तुमेव माताश्च पिता तुमेव भावमा बस्ने त्यस खालको सुशील सत्यवान सावित्री टाइपको सती सावित्री पत्नी हुँदा रहेछन्। अर्का थरी अभागी जो आफ्नै पत्नीलाई एक नारी ब्रह्मचारीको व्यवहार गर्ने, पत्नी बाहेक दायाँ बायाँ नढिम्किने, एकदमै असल एकदम चरित्रवान मान्छे जस्तो कि माओ सेतुङ, सी जिनपिङ टाइपको पनि पुनर्विवाह हुँदो रहेछ। तपाईँलाई म ल माओकै प्रसङ्ग आएको हुनाले मैले भन्नै पर्ने भयो। जस्तो माओ सेतुङको विषयमा तपाईँ एकचोटि हेर्नुहोस्, उनको पहिलो विवाह बाल विवाह थियो। उनले त्यो विवाहलाई अस्वीकार गरे। जब हुनानबाट उनी बेजिङ गए, त्यहाँ एकजना क्रान्तिकारी प्रोफेसरको छोरीसँग उनको लभ एफेयर भयो, विवाहमा परिणत भयो। दुर्भाग्यले अनफर्चुनेटली उनी शहीद हुन पुगिन् युद्ध मैदानमा। याङकाई हुईको निधन भइसकेपछि तेस्रो आइमाई उनको जीवनमा प्रवेश गरी जो खतरनाक थिए, एक हिसाबले विषकन्या भन्न सक्नुहुन्छ, नागकन्या भन्न सक्नुहुन्छ। कसो कसो माओलाई डसेर समाप्त पारिन जासुस थिए। माओ त्यसबाट छिट्टै उम्किए, ऊ रुस गएर पछि आफ्नो जिन्दगी दिए, त्यहीँ त्याग गरी। चौथो पत्नीको विषयमा त संसारले थाहा पाएको छ, चियाङ चिङ, जसले माओको सोचलाई उग्र तरिकाले प्रस्तुत गर्थिन्। कल्चरल रिभोल्युसन चलाउँदाखेरि ग्याङ अफ फोर चलाएको भन्ने पनि आरोप छ। उनी आफैमा एउटा दिग्गज कलाकार थिइन्, माओको चाहिँ आदर्श पत्नी थिइन् उमेर धेरै फरक थियो। हो, सी जिनपिङको पनि त्यस्तै छ, देङ सियाओपिङको पनि 3टा बिहा भयो। भनाइको मतलब के हो भने दुर्भाग्यले गर्दा यी मानिसहरू जो हामीले नाम लिएका छौँ, यी संसारकै महानतम नेताहरू अथवा सेलिब्रिटीको हामीले नाम लिएका छौँ, नेल्सन मण्डेलाको नाम लिएका छौँ, उहाँहरूको हकमा उहाँहरू पत्नी निष्ठ हुँदाहुँदै, एक नारी ब्रह्मचारी हुँदाहुँदै संयोगले त्यस्तो भयो। के छविजीको हकमा यस्तो भएको हो त? तपाईँले एकचोटि ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्। त्यसकारण म के भन्न चाहन्छु भने छविजी अब गम्भीर भएर आफ्नो समस्या समाधान गर्नपट्टि लाग्नुहोस्। यो सम्बन्ध जोगाउने सबभन्दा ठुलो अभिभावकको भूमिका तपाईँले निर्वाह गर्नुपर्छ र शिल्पाले पनि सोच्नुपर्छ। छविको जीवनमा धेरै उतार चढाव आएको छ, त्यसकारण छविको यदि छवि बदल्नु छ भने त्यसमा सबैभन्दा ठुलो भूमिका शिल्पाकै हुन्छ।
अब अन्तिम प्रश्न, अन्तिममा छौँ हामी होइन, यो दुई विषय, यो दुईजनामा होइन, शिल्पा पोखरेल उनलाई चाहिँ महिला सङ्घ संस्था अथवा महिला अधिकारवादीहरूले साथ सपोर्ट दियो भने अहिलेको अवस्थामा चाहिँ छवि ओझालाई चाहिँ पुरुष यस्तो सङ्घ संस्थाको अथवा पुरुष को आवश्यकता हो कि, साथ दिने पुरुषहरूको आवश्यकता हो कि, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो यस्तो विषयलाई पोलिटिसाइज गरिहाल्छन्, राजनीतिकरण गर्ने, धमिलो पानीमा माछा मार्न चाहने, भाइ फुटे गवार फुटे शैलीमा डिभाइडेड गर्ने, फ्रेगमेन्टेसन गर्ने, परिवारमा झगडाको आगो जोस्ने, पति पत्नीको बिचमा अनावश्यक मनमुटाव फैलाउने यस खालको तत्त्व यत्र तत्र सर्वत्र दाउ हेरेर कुरिरहेको हुनसक्छ। शिल्पाले पनि यो विषयमा गम्भीरतापूर्वक मनन गरेर ओहो म बहकिएर हिँड्नु हुँदैन है, सही कुरो सुन्नुपर्छ भनेर विवेकसम्मत ढङ्गले आवेगबाट नियन्त्रित भएर होइन, कलाकारहरू अलिकति भावुक हुन्छन्, भावनामा चल्छन्, आवेगलाई विवेकले नियन्त्रण गरेर लगाम लगाएर उनले सोच्नुपर्छ। अब यतातिर पनि फेरि पुरुषहरूले देउसी भैलो गर्दै उक्साउँदै होस्टेमा हैँसे गर्दै तपाईँ चाहिँ के कम भनेर यताबाट उकास्दै फेरि झगडा लगाइदिने भन्दा पनि दुवै पक्ष यता पनि उक्सिने होइन। छवि आफैमा चलाक छन्, एकदमै त्यो हिसाबले हिसाब किताब गर्न सिपालु छन्। त्यसकारण दुवैले आवेगलाई विवेकले नियन्त्रण गरेर कुल माइन्डमा सोचेर यो सम्बन्ध जोगाउनुपर्छ, त्योभन्दा विकल्प छैन। यो सम्बन्ध जोगियोस्, हामी धुप हाल्छौँ। आध्यात्मिक मान्छेले 33 कोटी देवता भएकोलान्। यदि यो सम्बन्ध मानौँ हामीले यत्रो भगीरथ प्रयत्न गर्दा अनि त्यसपछि कामना गर्दा पनि जोगिएन भने, मैले अघि नै भनेको थिएँ, यो सम्बन्ध मानौँ ब्रेक भयो भने भोलि जोडिँदैन भन्ने कसैले ग्यारेन्टी दिन सक्दैन। फेरि 6-8 महिनापछि रुँदै कराउँदै ओहो हामीले गल्ती गरेछौँ, हामी फेरि एक भयौँ नि, ल हेर्नुहोस् हामीलाई खादा ओढाउनुहोस् भन्दै दुवै विवाह मण्डपमा आउनु पनि सक्छन्। र अर्को कुरा के भने मानौँ अहिले त्यो डिभोर्स फाइल भइसकेको छ भन्ने सुनेको छु, के डिभोर्स हुँदैमा यहाँ राजा मरेर राज्य अड्किँदैन भन्ने हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि उनीहरू बिचमा डिभोर्स हुँदैमा के यो धरती एकैचोटि फाटिहाल्छ, 10 रेक्टरको भूकम्प आउँछ अनि त्यसपछि आकाश खसिहाल्छ, केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो सम्बन्ध जोगियोस् भनेर हामीले कामना गरौँ, शुभकामना दिउँ, यही नै भन्न चाहन्छु।
हुन्छ, अन्तिममा दर्शकहरू जो हेरिरहनु भएको छ, पुण्य गौतम धेरै होइन उहाँहरूले माया गर्नुभएको व्यक्तिको रूपमा हुनुहुन्छ तपाईँ, धेरैले तपाईँलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, कमेन्ट पनि कति पोजिटिभ धेरै कमेन्टहरू आउँछ, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्दहरू जसले प्रतिक्रिया दिइरहनु भएको छ। म त वास्तवमा भन्ने हो भने आलोचकलाई पनि सम्मान गर्छु, आउनुहोस् फुलमाला लगाउन तयार छु, किनभने आलोचना यस्तो होस् कि त्यो तितो भए पनि निमतुल्य औषधि तुल्य होस् र सुगर कोटेड खालको अनावश्यक प्रशंसा पनि जरुरी छैन। सन्तुलित खालको एउटा सकारात्मक कमेन्टको मैले हमेसा अपेक्षा गरेको हुन्छु र म यदि कसैले मेरो प्रशंसा गर्यो भने ताईको फुरौला जस्तो फुरफुर गर्दै हिँड्ने खालको चरित्रको मान्छे पनि परिन, अनि कसैले आलोचना यसो गरिदियो भने चाउरिएर मरिच जस्तो हुने मेरो चरित्र पनि होइन। म समभाव राख्छु। त्यसकारणले तपाईँहरूलाई धन्यवाद। यत्रो दुःख गरेर, यत्रो घाम छ, टन्टलापुर घाममा पनि असिन पसिन भएर यहाँसम्म आएर हेर्दा हरियाली छ, यहाँ आएर तपाईँले मेरा विचार र अभिव्यक्तिहरूलाई छायाङ्कन गरिदिनु भएकोमा क्यामराम्यान साथीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँको पनि उत्तरोत्तर प्रगति, दिन दुगुना रात चौगुनाको दरले तपाईँको च्यानल र व्यक्तिगत रूपमा तपाईँहरूको पनि समृद्धि उन्नति होस्। हस्त नमस्कार, अभिवादन।